मर्निङ। आज चाहिँ नयाँ दिन, मोन्टेनेग्रोको मेरो सेकेन्ड डे हो। म मोन्टेनेग्रो क्रोएसियन बोर्डरबाट लगभग लगभग 20 मिनट आधी घन्टाको बाटोमा आज बिचमा चाहिँ I camp last night. Beautiful camping spot, literally बिचकै अगाडि थियो क्या। बिच अगाडि मान्छे हिँड्ने बाटो, त्यही बाटोको साइडमा घर र क्याम्पिङ स्पट। लगभग लगभग 20 युरोतिरै, which was little bit expensive है क्याम्पिङमा चाहिँ यहाँको यो ठाउँमा हेरिकन, तर for the place you are is absolutely worth it क्या, एकदमै राम्रो। अनि क्याम्पिङ गऱ्यो, बेलुका राति आएँ। I went for dinner. I found a place literally तपाईँको चार साढे चार 4 युरोमा चाहिँ बर्गर बरिटो यस्तो मिठो होइन, with big chicken in it, अनि सबै vegetables, one of the best I've ever had क्या। अनि ब्युटिफुल पिपल, मान्छे एकदम मजाको। क्याम्पिङ स्पटको लेडीले पनि, मसँग पैसा क्यास थिएन, क्यास झिकेर लिएर आएँ राति, I have cash अहिले भनेको, अनि गिभ एनी टाइम भन्छ क्या, जति दिने हुन्छ अरे उहाँलाई, अनि you won't go away without paying, it's fine भन्नु, त्यस्तो मान्छेहरू क्या एकदमै। अनि त्यसपछि बिहान उठ्यो, राति सुतेँ, गर्मी हुन्छ जस्तो लागेको थियो तर नुहाइधुवाइ गरेर सुतेपछि गर्मी त भएन। बरु बिहान अझै ब्ल्याङ्केटै ओढ्नु पर्ने जस्तो चिसो चिसो भएको थियो बिहान चाहिँ 3-4 बजीतिर। अहिले त निकै गर्मी भइसक्यो, 32 30 31 देखाइरहेको छ अहिले टेम्परेचर। बिहान उठेँ, I went for the run, त्यसपछि आएँ, बस्यो, कफी बनाएर खाएँ, वेन्ट फर डिप। लिटरली अब ओसन त्यहीँ छ, बे त्यहीँ छ, बेमा गएपछि त स्विमिङ गर्नु परिहाल्यो। अनि वेन्ट फर स्विम, अनि आएँ, met some two beautiful guys है। एउटा बोस्नियाको बुढो मान्छे, बुढो मान्छे के भन्नु अब होइन, is in seventies sixties late sixties जस्तोमा, अनि लगभग त्यही उमेरको अर्को जोर्जियाको मान्छेहरू दुईजना, भेरी नाइस गाइज होइन। अब बोस्नियाको गाई वाज सो नाइस, यस्तै पनि हेल्प मी, अनि उसको बुढीले पनि she help me take my car inside park। अनि बुढो पनि हिजो he was so chilled, केही चाहियो भने भन् भन्दै थियो। भेरी नाइस गाइज क्या। यहाँको अब ओनर पनि एकदम राम्रो होइन, क्रोएसियनहरू कस्तो राम्रो। हिजोको मैले फुड लिने मान्छेहरू पनि त्यो सो लभली पिपल क्या, यति राम्रो नि अब, very nice, very softly spoken मान्छेहरू, they care for you क्या, अनि which is really nice त। That's what I did. तपाईँलाई बाटो देखाउँछु त, मलाई मात्रै कति हेर्नुहुन्छ। अनि त्यसपछि बिहान रन गऱ्यो, आयो, कफी बनाएँ, वेन्ट फर डिप आयो। त्यो बुढोले बिचरा बोस्नियाको बुढाले बियर लिएर आएको रहेछ, अनि he gave me 4 beers क्या, ठुल्ठुलो क्यानको, 500 एमएलको क्यानको चारवटा बियर दियो। This is the beer I used to work in this company भनेर, उसको कम्पनीमा काम गर्दो रहेछ भनेर, बोस्नियन बियर। किनकि म बोस्निया त म लिटरली बोर्डरसम्म मात्रै पुग्यो नि त हिजो बोर्डरमा पुगेर बोस्निया छोडेर मात्रै फर्केको छु, बोस्निया पुगिस् भन्दा पुगेँ जस्तो मात्रै भएको छ नि त हिजो त। अनि पछि जान्छु फेरि। अनि त्यही भएर अनि I took the beers, पानी पनि लैजा भन्दै थियो, पानी छ मसँग भने लिनँ। Very good chat, very good chat, took some pictures. Bosnia आयो भने भेट्न आइज, बोस्निया आइस भने आइज मेरोमा भन्दैछ। जोर्जियाकोले पनि त्यही भन्छ, त आइस भने आइज मेरोमा भन्छ होइन। जोर्जियाको मान्छे चाहिँ इङ्ग्लिस बोल्दैन होइन, यिनीहरूको यो आफ्नो यो ल्याङ्ग्वेज छ तपाईँको, क्रोएसियन, जोर्जिया, अल्बेनिया, मोन्टेनेग्रो, यी सबै यिनीहरूको ल्याङ्ग्वेज लगभग लगभग उस्तै उस्तै हुन्छ क्या। अनि they can communicate really well among themselves है। अनि त्यही भएर चाहिँ they all speak almost the same language. अनि उसले चाहिँ इङ्ग्लिस बोल्दैन रहेछ, अनि अर्कोले मलाई उल्था गरेर भनिदिइरहेको थियो बोस्नियाको साथीले। Everyone is looking at the car, they मलाई अब car they haven't seen it, he took lots of pictures of the car. त्यसपछि फोटो धेरै खिचेर लिएर गयो। यो टेन्ट रहेछ पछाडि, क्याम्पिङ रहेछ, देखिहाल्नु भएको छ मेरो होइन पछाडि। अब I've got drawers, I've got kitchen already, full kitchen, full kitchen त के भन्नु, किचन सेटअप फर माइसेल्फ। अनि त्यो सबै हेरेर अनि he was very impressed, took some pictures, अनि we took some pictures, exchange phone numbers. एकदम राम्रो क्या, त्यो रमाइलो भयो बिहान। त्यही भएर म निस्किँदै अब 12 सवा बाह्र भइसक्यो म निस्किँदाखेरि। नत्र म 9-10 बजी नै निस्किन्छ भनेर विचार गरेको थिएँ, 10 बजीतिर रनिङ गरेर स्विमिङ गरेर निस्किन्छु भनेको, तर I stayed for little bit longer. त मोन्टेनेग्रोमा अर्को चाहिँ के भने यहाँ चाहिँ तपाईँको क्यास चल्दो रहेछ धेरै धेरै ठाउँमा। त्यही भएर अरू देशको जस्तो यहाँ खाना यस्तो होइन, स्ट्रिट फुडहरू खाने यताउति बाहिर भन्ने चाहिँ make sure to take cash with you. Euro चल्छ यहाँ पनि होइन, मोन्टेनेग्रोमा युरो चल्छ, इयुको नेसन त होइन तर युरो चल्छ मजाले, यहाँनिर युरोमै हुन्छ सबै कुरा। त्यही भएर युरो चाहिँ क्यास चाहिँ बोकेर हिँड्नु होला यहाँ मोन्टेनेग्रो आउनुहुँदैछ भने चाहिँ। अब रेस्टुरेन्टतिर ठुल्ठुलोमा जाने हो भने त अब कार्ड चलिहाल्छ होइन, तर सानो सानो बाहिर स्ट्रिट फुडहरू त्यति सस्तोमा होइन, मैले 4 युरोजमा मैले होइन आएर बिग बर्गर 150 ग्रामको चिकन होइन, भेरी बिग चिकन हालेर he made it really well क्या, यस्तो मजाले कुक गरेर दिएको थियो मेरो आँखा अगाडि। भने सरी, त्यस्तो खानुहुन्छ भने चाहिँ डेफिनेटली क्यास चाहिँ क्यारी गर्नै पर्ने रहेछ। अब अरू ठाउँमा कति ठाउँमा त अब कार्ड चल्छ नि त सानो सानो दोकानहरूमा पनि, स्टलहरूमा, तर यहाँ चाहिँ नचल्ने रहेछ। अब हिजोको त्यही हो, क्रोएसियाको बोर्डरमा एकदमै झ्याउ भयो। It took a lot of time, I just bloody fed up. तर केही छैन। मोन्टेनेग्रोको बोर्डर चाहिँ it was very nice, आधी घन्टा पनि लागेन, I was out of there very quick. अनि अहिले जस्तो अब ड्राइभ गर्दैछु सायद तपाईँले यही मेरो कन्भर्सेसन भएकै लगभग 5 5.5 मिनट भइसक्यो है। यो कन्भर्सेसनमा तपाईँले यो जोनोभिकीको चाहिँ तपाईँले भिडियो देखिराख्नु भएको हुनसक्छ। मैले ड्रोन भर्खरै थोरै उडाएँ र कपुत भन्ने ठाउँ जाँदैछु अहिले। त्यहाँ चाहिँ एकदम राम्रो छ। अनि यो बे नै हाम्रो यो बेको वरिपरि हामी घुम्दैछौँ क्या अहिले मोन्टेनेग्रोमा। ठ्याक्कै ओसनको छेउमा आएको छ। यहाँ चाहिँ ठुल्ठुलो सिपहरू पनि आउँछ भन्छ। अब म लगभग I 4 kilometers, 2 kilometers one way भनौँ न होइन, कुद्दाखेरि अब लिटरली बिच मात्रै छ क्या। अब अहिले म ड्राइभ गरिसकेँ यत्रो, यो बिच मात्रै छ भनेपछि यो वरिपरि बिचैको वरिपरि के यिनीहरूको बिच चाहिँ होइन, अब यो जस्ट बेको वरिपरि यिनीहरूले घरहरू बनाएर एकदमै राम्रो बनाएको छ। People can swim and all those things. र अर्को कुरा मलाई चाहिँ यहाँ राम्रो लागेको भनेको इभन the people, elderly पिपलहरू के, I saw woman in a cane क्या, तपाईँको लौरो टेकेर पनि she was in swimming suit and she was swimming क्या, which is very unusual, which I haven't really seen it है अरू कुनै पनि देशमा। अनि यहाँको मान्छेहरूलाई अब people in the 60s 70s त कति धेरै मान्छे क्या होइन, अलमोस्ट रिटायरमेन्ट जस्तै, तर रिटायरमेन्ट होइन किनकि त्यो lots of young ones as well, but it was really good to see lot of elderly people के, 70-80 वर्षको मान्छेहरू, 60 65 70 वर्षको मान्छेहरूले पनि स्विमिङ गरेको देख्दा it's very nice नि, that they enjoying the life भने जस्तो क्या होइन, आफ्नो जिन्दगी चाहिँ उहाँले इन्जोय गरिरहनु भएको छ रमाइलो। त्यही ठ्याक्कै अब यो बे भयो, अब माथि देख्नु भएको छ तपाईँले पुरै पहाड छ, नाइस हाउसेस, त्यस्तो हेभिली पपुलेटेड पनि छैन है। हेर्नु न अब घरहरू त छ माथि, त त्यस्तो धेरै सब पुरै ढाकेर घरैले मात्रै ढाकेको छैन नि त, लट्स अफ अनटच्ड माउन्टेन्स पनि देखिरहेको छ नि त। So it's very beautiful. यस मोन्टेनेग्रोको मेरो फर्स्ट इम्प्रेसन भेरी सेफ लाग्यो मलाई चाहिँ है। I found it's very safe country and it's really nice क्या। तर अब हेरौँ, अब भोलि म जाँदैछु अल्बेनिया, अब मलाई थाहा छैन अल्बेनिया कति सेफ छ है। प्रिटी मच सेफ नै छ, तर you have to really careful भनेको सुनेको छु। बाहिर क्याम्पिङ गर्नु नगर्नु यताउति सबै सुनेको छु। त्यही भएर अब हेरौँ कसरी अब कति दिन बस्छु भनेर। धेरै सेफ छैन, अनि गाडी लिएर हिँड्दाखेरि एक दिन दुई दिनमै, एक दिन दुई दिन बसेर निस्किहालौँ कि जस्तो पनि लागेको छ मलाई। तर मलाई यदि सेफ फिल भयो भने चाहिँ म स्टे गर्छु, बाहिर वाइल्ड क्याम्पिङ चाहिँ गर्दिनँ होला सायद होइन। हेरौँ के हुन्छ। उतापट्टि जानु पर्ला भनेको, ए उल्टो बाटो आइछ कि क्या फेरि, ठिकै छ। ल अब let's go to other places है त। Look at this view है, कस्तो दामी देखिरहेको छ। Just met some guys from UK, just had a good chat with them. मोन्टेनेग्रोमा खासमा यसको फाइदा राम्रो के छ भने, यसको फन फ्याक्ट, तपाईँ सी देख्नुहुन्छ, माउन्टेन देख्नुहुन्छ, ग्लेसियर देख्नुहुन्छ, हिमालयज देख्नुहुन्छ कि लिटरली हिमालयज त के भन्नु होइन, स्नो क्याप माउन्टेन्सहरू। तपाईँ एक दुई दिनमा सबै माथि तल कभर गर्न सक्नुहुन्छ। यहाँ 12 महिना चाहिँ एभर ग्रिन क्या, यहाँ हरियो रहन्छ 12 महिना। अहिले पनि अब समर टाइम छ होइन, यहाँ अहिले यस्तो छ 30 32 35 डिग्री छ। अब हामी त माउन्टेनतिर गयौँ भने त्यहाँ कोल्ड छ, सायद हामी स्नो पनि भेट्छौँ कि त्यहाँनिर चिसो, लिटरली वान डेको ड्राइभमा क्या, त्यस्तै फरक छ कि नेपाल जस्तै एकदम भेरिड क्लाइमेट छ। र तपाईँ 12 महिना टेम्परेचर कुल नै हुन्छ क्या, तपाईँ 12-14 डिग्री मात्रै हुन्छ यो विन्टरमा पनि। तपाईँ यो ठाउँमा आएर विन्टरमा स्नो के अरे विन्टरमा आएर होइन स्विमिङ गर्न पनि मिल्छ, एकदमै दामी छ। ल एकपल्ट ड्रोन उडाउँ है त एकपल्ट। मैले भर्खरै देख्नुहुन्छ यो साथी फ्रान्सबाट साइकलमा यात्रा गरेर आएको, फ्रान्सदेखि टर्की जाँदै टर्कीबाट फेरि back to France. 44 years old भएँ, अलिक बुढो भएँ, 20 वर्षको छैन अझै, अलिक टाइम लाग्छ मलाई हिँड्न भन्दै थियो। तर भेरी लभली गाई, मजाको एकछिन कुरा गरेर बस्यो। I took his picture, मैले इन्स्टाग्राममा पोस्ट पनि गरेको थिएँ। That's probably the most live post I ever done है, किनकि मेरो जहिले पोस्टहरू रिल्सहरू चाहिँ अलिक ढिलो ढिलो, स्टोरीहरू अलिक ढिलो हालेको हुन्छु, एक हप्ता दुई हप्ता, तर अब अलिक चाँडै पनि गर्नुपर्ने छ। So you guys know exactly what I am भनेर है। अनि just saw him, we had a good chat. अनि बिचरा गर्मीले आएको रहेछ, पानी चिसो पानी छ भनेको छैन भने, अनि just gave me beer for मसँग अब फ्रिज छ नि त पछाडि गाडीमा। Gave him cold water, he was very happy and very thankful. र ऊ पनि यहाँ साइकलमा यात्रा गर्दै गर्दै अब होइन मोन्टेनेग्रोदेखि हुँदै अब अल्बेनिया हुँदै he is going back. Very impress with the guy. त्यही भएर मान्छेलाई हिँड्नलाई तपाईँको उमेरले छेक्दैन रहेछ क्या। हो, पैसा चाहिन्छ, पैसा पनि इम्पोर्टेन्ट हो है। पैसा नभइकन त कसरी ट्राभल गर्ने? तर पैसा सँगसँगै आँट र हिम्मत पनि चाहिने रहेछ क्या। हिम्मत गरेर आँट गरेर हामी धेरै आँट गर्न सक्दैनौँ पैसा हुँदा हुँदै पनि ट्राभल गर्नलाई। प्लस हामी अब भोलिको लागि भनेर धेरै सोच्छौँ पनि नि त, which is not a bad thing, नराम्रो कुरा त होइन। तर भोलि कसले देखेको छ, ट्राभल पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ क्या। त्यो कमाएको पैसाले आफूले इन्जोय गर्न सकेन भने I think life is just not worth it क्या एट टाइम्स है। म सधैँ त भन्दिनँ। प्लस मान्छेको आफ्नो पर्सपेक्टिभ पनि त फरक हुन्छ नि, भ्यू पनि फरक हुन्छ। एन्ड अब यही यात्राले पनि मलाई होइन टट मी अ लट, धेरै कुरा सिकाएको छ। And I met a lot of people and learned from them, which is why I'm really happy at this trip as well. बेला बेलामा एक्लै गएर आउँछु, कहिलेकाहीँ बोरिङ लाग्छ, तर पनि I've not been alone most of the time है। प्रायः जसो चाहिँ मैले मान्छे भेटिरहेको हुन्छु, आफन्तहरू साथीभाइहरू भेटिरहेको थिएँ यो ट्रिपमा। मैले धेरै ठाउँको साथीभाइहरू पनि भेटेँ होइन, आफ्नो फ्यामिलीलाई पनि भेटेँ धेरै ठाउँमा, धेरै देशहरूमा। किनकि अब सबैजना त अब नेपालीहरू होइन, अब युरोपमा त धेरै छरेर बस्नु भएको छ नि त। त्यही भएर एक्लै त म छुइनँ। यो अब यो 5-6 महिनाको यो फेजको ट्रिपमा एक्लै त म भएको छैन, 6 महिनासम्म भन्दा नि हुन्छ। प्लस हिजो क्याम्पिङ गर्दा I met such beautiful guys है, कुरा भइहाल्यो। यही रहेछ कि ट्राभलिङमा मान्छेहरू भेट्ने, कुरा गर्ने, अनि सिनहरू हेर्ने, ठाउँ हेर्ने, ठाउँको बारेमा बुझ्ने, मान्छेको बारेमा बुझ्ने, त्यहाँको खाना बुझ्ने, कल्चर बुझ्ने, ट्रेडिसन बुझ्ने होइन, gives you a lot of knowledge होइन that you can use any time in your life क्या। Gives you a topic to talk, topic to discuss about, topic to talk about होइन। Makes you very knowledgeable and very wise भन्छु क्या म। यो चाहिँ स्टडी जस्तो भएको छ कि होइन, पढेको जस्तो भएको छ मैले फेरि गएर कलेजमा होइन बाहिर आएर प्र्याक्टिकल नलेज क्या है गेन गरिरहेको छु नि त अहिले। त्यही भएर it's very nice, रमाइलो छ ठाउँ पनि। मोन्टेनेग्रो पनि एकदमै राम्रो छ भनिहालेँ होइन। यहाँ अब सबै कुरा छ क्या। It used to be very touristic place पनि होइन, मान्छेहरू यहाँ एकदम टुरिस्टिक प्लेस थियो, अहिले ठिकै छ। अब म यो देखाइदिनु पऱ्यो गाडीहरू, ठाउँ एकदम राम्रो छ। It's very nice place, I just love it. Drive एकदम राम्रो छ, पहाडको छेउबाट होइन, समुद्रको छेउबाट हिँडिन्छ, हिँडिरहेको छु। अब क्रोएसिया पनि लगभग लगभग त्यस्तै नै थियो, मोन्टेनेग्रो पनि लगभग लगभग यस्तै नै रहेछ। It's a very safe country as well to come and travel. जाउँ हामी अझै अगाडि कहाँसम्म जान सक्छौँ। अझै हाम्रो 2-2.5 घन्टाको यात्रा छ क्यापिटल सिटी पुग्नेसम्ममा। त्यसैमा म केही फन फ्याक्टहरू पनि तपाईँलाई सेयर गरौँला, गर्दैछु र बाटो पनि देखाइरहेको छु, ठाउँ देखाइरहेको छु। ल हेर्नु नि, पहाड छ, पहाडको ठ्याक्कै छेउमा अब बे छ होइन, समुद्र। पहाड कत्रो अग्लो छ क्या, निकै ठुलो अग्लो पहाड। ब्युटिफुल प्लेस, दामी लाग्यो पहाड ड्राइभ, कस्तो मजाको मिठो ड्राइभ क्या यो चाहिँ, मान्नै पर्ने रहेछ। ल मोन्टेनेग्रो त्यही भएर त्यतिकै एकदम टुरिस्ट डेस्टिनेसन भएको होइन। एन्ड there is also lake जुन हामी अब आज होइन भोलि भिजिट गर्छौँ, भोलि नत्र पर्सि। Montenegro is definitely a place where you can stay for few days के। And it's also not too expensive. अब समरमा त एक्सपेन्सिभ भइ नै हाल्छ होइन, पिक सिजनमा एक्सपेन्सिभ छ, नत्र क्रोएसिया जस्तै पिक सिजन भएन भने त it's very cheap. म जुन ठाउँमा जाँदैछु कोटर भन्ने, त्यो चाहिँ ठ्याक्कै डुब्रोभनिक जस्तै छ अरे एकदमै होइन। It was very much recommended. र यो हेर्दाखेरि त्यस्तै नै लाग्छ एकदमै। अब बिचहरू यति धेरै बिच छ कि तपाईँ यति धेरै स्विमिङ गर्न ठाउँ छ होइन समरमा, होइन त विन्टरमा पनि गर्न मिलिहाल्छ होइन। Only place you can in Europe you can swim in winter as well के, and go to the mountains and ski on the same day के। स्की गरेर आएर यहाँ तपाईँ अनि ओसनमा डिप गर्न सक्नुहुन्छ। त्यस्तो भेरी क्लाइमेट होइन, अरू कहीँ भेटिँदैन नि, अरू देशहरूमा त्यसरी भेट्न अलिक गाह्रै हुन्छ। So it's very nice. हामी ड्राइभ गर्दै जाउँ। ड्रोन फुटेजहरू पनि म खिचिरहेको छु धेरै नै, तपाईँले देखिरहनु भएको छ। ड्रोन फुटेज पनि हेर्दै जाउँ। यो ड्राइभ पनि अब मोन्टेनेग्रोको ड्राइभ पनि गर्दैछु।